महानुभावहरू नमस्ते। लाइभ टिभी नेटवर्कको एउटा एक्सक्लुसिभ भिडियोमा यहाँहरूलाई स्वागत छ। रेडियो मेरो एफएम 93.3 र लाइभ टिभी नेटवर्कको यो संयुक्त प्रयासमा यो भिडियो तपाईँमा आज हामी प्रस्तुत गरिरहेका छौँ। आज हामी दुवै मृगौला पीडित एक युवासँगको कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ। पक्कै पनि उनीसँग गरिएको कुराकानीले तपाईँ हामी जो कसैलाई पनि स्तब्ध बनाउनेछ। यो भिडियो पुरा हेरिदिनु होला र कमेन्ट गरिदिनु होला र सहयोगी साथीहरूले रेडियो मेरो एफएम 93.3 को नक्साल स्थित कार्यालयमा आएर पनि तपाईँहरूले उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। र यति बेला हामी प्रदीप कटुवालको बचाउको लागि आग्रह गरिरहेका छौँ। प्रशस्त यो भिडियो सेयर गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला र तपाईँको सानो सहयोगले पक्कै पनि एउटा युवाको ज्यान बच्नेछ। यसतर्फ हामी नेपालीहरू एक त आफैमा पनि सहयोगी भावनाका हुन्छौँ र त्यो सहयोग पक्कै पनि प्रदीप भाइले पाउनुहुनेछ। भिडियो पुरा हेरिदिनु होला।
नमस्कार, कार्यक्रम सहयोगी हातहरूमा यहाँलाई स्वागत छ। कार्यक्रम सहयोगी हातहरूमा विशेष गरी हामीले असहाय अशक्त जो हुनुहुन्छ उहाँहरूको लागि सहयोग जुटाउने उद्देश्यका साथमा कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। र आज हामीले यस्तै एकजना अशक्त बिरामी जसको चाहिँ आर्थिक अभावले गर्दाखेरि उपचारमा समस्या देखिरहेको छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्ते। मेरो प्रदीप कटुवाल हो, नाम चाहिँ नागरिकताको तेजबहादुर कटुवाल।
प्रदीपजी कति वर्षको हुनुभयो? यहाँको उमेर चाहिँ?
म अहिले 22 वर्ष, 28।
22 वर्षको हुनुहुन्छ।
हजुर।
समस्या चाहिँ कसलाई के भएको, के देखा परेको?
समस्या चाहिँ पहिले सुरुमा चाहिँ मेरो पिसाबको समस्या देखिएको, अनि अहिले लास्टमा चाहिँ आएर किडनी ड्यामेज भएको छ दुइटै, लगभग 2 वर्ष हुन लाग्यो किडनी ड्यामेज भएको।
22 वर्षको उमेरमा हुनुहुन्छ यहाँ, 22 वर्षको उमेर छ यहाँको, दुवै किडनी फेल भएको भन्नुभयो, फेल भएको छ यहाँको।
हजुर। हजुर।
अब कसरी थाहा भयो सुरुमा चाहिँ? अब यहाँको सुरुमा पिसाबमा प्रब्लम समस्या देखिएको थियो भन्ने कुरा गर्नुभयो, हस्पिटल जानुभयो होला, कहिले चाहिँ अब कसरी थाहा भयो?
हजुर। डाक्टरहरूले भन्नुभएको यो चाहिँ कस्तो भने जन्मजातै आमाको गर्भमा एउटा शिशुलाई चाहिँ पिसाबमा समस्या आउँछ, त्यो चाहिँ जन्मेको 2 वर्षसम्ममा अपरेसन गऱ्यो भने चाहिँ सक्सेस हुने, पछि लास्टमा चाहिँ ढिला हुने। तर 3 चोटि अपरेसन भइसक्यो पिसाबको, 3 चोटि गर्दा पनि 3 चोटि नै सक्सेस भएन। अनि त्यस कारणले चाहिँ त्यो पिसाब रोकियो। जति किडनीले फिल्टर गरे पनि पिसाब चाहिँ बाहिर ननिस्किने, पिसाब चाहिँ फर्केर फेरि किडनीतिर जाने भएकोले त्यो पिसाबले जति किडनी छोयो अनि त्यति नै ड्यामेज भयो सबै। अहिले त सबै ड्यामेज भइसक्यो। मैले डायलिसिस हप्तामा 3 चोटि गर्छु, अनि अहिले त कामै नलाग्ने भनौँ न, कामै नलाग्ने भइसकेको छ।
2 वर्ष अगाडि चाहिँ थाहा थिएन यहाँको किडनीमा समस्या छ, किडनी प्रब्लम छ भनेर कि?
मेरो यस्तो 16 वर्षको हुँदा जब त्यो एकैचोटि ड्यामेज भएन कि, मेरो चाहिँ जति पिसाब रोकिँदै गयो त्यति चाहिँ ड्यामेज हुँदै गयो। म 16 वर्षको हुँदाखेरि तिम्रो आधी चाहिँ किडनी ड्यामेज भइसकेको छ भन्नुहुन्थ्यो। अनि म अहिले 19-20 वर्ष जति भएपछि चाहिँ अनि मेरो पुरै ड्यामेज भयो।
यो पिसाब रोकिने समस्या चाहिँ कहिलेदेखि सुरु भएको? सानैदेखि सुरु भएको हो कि सानैदेखि?
सानै सानै पिसाब पोल्ने समस्या चाहिँ मम्मीले भन्नुहुन्थ्यो जन्मेको 7 महिनादेखि मलाई पिसाब पोल्ने समस्या आएको।
भनेपछि त अब सुरुदेखि नै जन्मजातै जस्तो देखियो यहाँको पिसाब पोल्ने, पिसाबमा समस्या भनौँ न।
हजुर।
अनि हस्पिटल जाँदाखेरि त्यति बेलै उपचार गर्न सकिएको भएदेखि सायद अहिले किडनी ड्यामेज हुने अवस्थामा पुगिँदैन थियो कि के भन्नुभएको थियो?
हजुर। पुगिँदैन थियो।
अब त्यति बेला उपचार गर्न नसकिएर उपचार नगरिएको कि थाहा वा थाहै नभएर?
हजुर। त्यतिखेर कस्तो भयो भने अब आजभन्दा 22 वर्ष अगाडि गाउँठाउँमा हामी होइन, मेरो घर त अब पहाडमा पर्छ, अनि मम्मीहरूलाई पनि याद भएन, मम्मीहरूलाई थाहा भएन कि यो रोग चाहिँ यस्तो खालको हुन्छ, पछि यसले समस्या दिन्छ, हामीले चाहिँ बेलैमा उपचार गर्नुपर्छ भन्ने मम्मीहरूलाई थाहा भएन। अनि त्यस कारणले लाने, साधारण हस्पिटल लाने, चेक जाँच गर्ने, ल्याउने, त्यस्तै गर्नुभयो। अनि 8 वर्षमा चाहिँ धेरै जटिल भएपछि बालकान्ति ल्याउनु भएछ। बालकान्तिमा अपरेसन गरेर लगिसक्नु भएपछि अनि फेरि हामी घर गयौँ। अनि फेरि मलाई 12 वर्षमा फेरि दोहोऱ्यो त्यो रोग, फेरि दोहोऱ्यो। अनि फेरि अल्कामा पनि अल्कामा गएर फेरि अपरेसन गऱ्यौँ।
अल्कामा अपरेसन गर्दाखेरि 2 वर्षसम्म ठिक ठिकै भयो। त्यहाँबाट झन् पिसाब पोल्ने, पेट दुख्ने, अनि मम्मीहरूले साधारण हस्पिटल जाउँ भन्ने कुराहरू गर्नुभयो। साधारण हस्पिटल पनि धेरै धाइयो, धेरै कतै भएन। अनि 18 वर्षमा चाहिँ धेरै दुख्यो, अब नसहने भयो। अनि त्यहाँबाट चाहिँ फेरि म बिएनबीमा आएँ। बिएनबीमा आएर 18 वर्षमा अनि अब कुनै चान्सै थिएन त्यतिखेर। त्यही पनि डक्टरहरू के भन्दै हुनुहुन्थ्यो भने तिम्रो यदि भाग्यमा छ भने तिमीले यो रोगबाट छुटकारा पाउँछौ, यदि तिम्रो भाग्य छैन भने तिमी पाउँदैनौ, हामी अपरेसन गरौँ कि नगरौँ, ठिक पनि हुनसक्छ, ठिक पनि नहुन सक्छ भन्नुभयो होइन। अब त्यही हो नि, मान्छे भएपछि आश हुँदो रहेछ। तर अनि मैले के भनेँ भने जे जति खर्च लाग्छ बा ठिक भइहाल्छ कि एकचोटि अपरेसन गरिदिनु भनेर 18 वर्षमा पनि अपरेसन गर्न आएँ। तर 18 वर्षमा अपरेसन गर्ने बित्तिकै अपरेसन गरेकै एक हप्ता पछाडि फेरि तुरुन्तै दोहोरिहाल्यो। त्यहाँभन्दा झन् ठुल्ठुलो जटिलहरू आउनु थाल्यो। अनि 18 वर्षदेखि रोकिँदै रोकिँदै झन् गाह्रो। त्यो चाहिँ कस्तो भने तपाईँको औषधि खाएर पनि नहुने, त्यो दुःख चाहिँ यति धेरै हुने कि पिसाब मात्रै पोल्ने, पेट दुख्ने, उपचार गर्न जाउँ त्यो नहुने क्या। क्याथेटर हाल्दा पनि तपाईँको झन् व्यथा बढेर आउने, क्याथेटर झिक्दा पनि झन् व्यथा बढेर जाने, अनि कुनै उपाय भएन। अनि 2 वर्षसम्म चाहिँ धेरै गाह्रो सामना भोग्नु पऱ्यो मैले। अनि 20 वर्ष भएपछि मेरो किडनी ड्यामेजै भयो। अनि अहिले चाहिँ लास्टै अवस्था गम्भीर भइसकेको छ हाम्रो चाहिँ। म चाहिँ भनौँ न सानै जबसम्म मलाई दुख्छ भन्ने महसुस मलाई हुन्थ्यो त्यतिखेरदेखि आजसम्म मैले छुटकारा चाहिँ पाएको छैन, यो रोगबाट मैले निको भएको छैन। जुन दिनदेखि मलाई दुख्छ भन्ने कुरो थाहा थियो र आजसम्म नै मलाई दुखिरहेको छ।
निकै सानो उमेरमै अब यहाँलाई रोगले समात्यो। यहाँले नै भन्नुभयो मैले जबदेखि थाहा पाएँ, थाहा भएदेखि नै मलाई चाहिँ अब रोगले यहाँले चाहिँ त्यो समस्या भोगिरहेको छु भन्ने कुरा गर्नुभयो। जस्तो अघि कुरा उठिरहँदाखेरि 8 वर्षमै यहाँ बालकान्ति अस्पताल आउनुभएको भनेपछि त त्यति बेला अब यो किडनीमै प्रब्लम भएको भन्ने कुरा त आएको थियो होला।
हजुर,
त्यति बेला अपरेसन गर्न सक्ने कुरा वा अपरेसन गर्दा निको हुने कुरा त्यस्तो केही बताउनु भएको थियो कि थिएन?
त्यतिखेर अब मलाई चाहिँ थाहा छैन है, मम्मी ड्याडीले भन्नुभयो अनुसार जब 8 वर्षमा हामी बालकान्तिमा आयौँ त्यतिखेर काटेर होइन तर त्यो मिसिनद्वारा एकैचोटि पिसाबहरूबाट चाहिँ मिसिन लगाएर त्यसलाई अपरेसन गरियो। तर त्यतिखेर के भन्नुभयो त्यो चाहिँ याद छैन। तर अहिले मैले पछि बुझ्दाखेरिकोमा चाहिँ तिमीलाई 2 वर्षभन्दा ढिलो भइसकेपछि अपरेसन गर्नलाई चाहिँ ढिलै हुन्छ भन्ने कुरा गर्नुभयो। त्यो पनि 8 वर्ष 12 वर्ष कस्तो भने अब अस्ति मैले 18 वर्षमा भने जस्तो तिम्रो यदि भाग्यमा छ भने निको हुन्छ, तर छैन भने निको हुँदैन भन्नु।
यहाँ जन्मेर 2 वर्ष हुनुभन्दा अगाडि नै अपरेसन गरिसक्नुपर्ने थियो भनेपछि
हजुर, अपरेसन गरिसक्नु पर्ने थियो तर 8 वर्षमा चाहिँ ढिला भइसकेको। मेरो विचारमा अब डक्टरहरूको भनाइमा चाहिँ 8 वर्षमा चाहिँ धेरै ढिला।
2 वर्ष यहाँको 7 महिनादेखि नै समस्या देखा परेको भन्ने कुरा गर्नुभएको थियो। यहाँ त अब सानै थाहा पनि छैन, मम्मी बुवालाई चाहिँ थाहा थियो होला सायद। अनि हस्पिटल त पक्कै पनि लानुभयो। त्यति बेला चाहिँ त्यहाँनिर अब 2 वर्ष पुग्नुभन्दा अगाडि नै अपरेसन हुनुपर्छ, यो चाहिँ यस्तो खालको रोग हो भनेर पत्ता लगाउन नसकिएको कारणले हो कि के हो?
हजुर हजुर, अब गाउँठाउँमा मम्मीहरू पनि पढे लेखेका हुनुहुन्न होइन, मम्मीहरू अब गाउँठाउँको मान्छे त्यस्तै हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ अब याद भन्दा पनि उहाँहरूलाई कहिले परेको छैन यस्तो खालको रोग हो, यो रोग चाहिँ पछि समस्या दिन्छ यसले भन्ने कुरो उहाँहरूलाई याद भएन।
सामान्य सम्झिनु भयो।
सामान्य सम्झिनु। हजुर, गाउँघरको झारबुट्टातिर मम्मी कस्तो खालको हुनुहुन्छ भने एकदम अब गाउँको हुनुहुन्छ कि मेरो पुरै किडनी ड्यामेज भएर अब म मर्ने अवस्था हुँदा त छोरा त के भन्नुहुन्थ्यो, काठमाडौँ नजा किनभने हामीसँग पैसा छैन, हामी गाउँघरको उपचारले उपचार गरौँ, गाउँघरको जडीबुटीले उपचार गरौँ भन्नुहुन्थ्यो। म मेरो जिद्दीले त्यतिखेर म काठमाडौँ आइपुग्दाखेरि कोही थिएन मेरो साथमा। मैले पहिलेदेखि यो रोगले मेरो समस्याले दुःख कष्ट पाइरहेको छु। जब मेरो किडनी ड्यामेज भयो म गाउँमै थिएँ त्यतिखेर, म सुन्निएर पुरै ठुल्ठुलो भइसकेको थियो मेरो हातखुट्टा गोडाहरू पनि। त्यहाँ मैले त थाहा भएन, मैले त परेको थिएन। अनि हातखुट्टा सुन्निने, अनि मम्मीहरूले भन्नुभयो छोरा तँ नजा किनभने हामीसँग पैसा छैन, हामी गाउँको उपचारमा उपचार गर्नुपर्छ भन्नुभयो। तर म मेरो जिद्दीले साथीहरूसँग पैसा मागेर म एक्लै नाइट आएँ। नाइट आएर सुइसुई आउने बित्तिकै म एकैचोटि एक्लै आइसियुमा गएको, अरू कोही हुनुहुन्न थियो, डक्टरहरू सब छ।
घरबाट कोही पनि आउनुभएको छैन। अहिले पनि हुनुहुन्छ कि हुनुहुन्न त त्यसो भए?
अहिले मेरो साथमा पनि कोही हुनुहुन्न। जब म आइसियुमा परेँ अनि त्यसको 2 दिनमा मम्मी आउनुभएछ होइन। अनि त्यतिखेर चाहिँ म एक्लै नाइटमा आएर आइसियुमा परेँ। सबै यो मेरो चाहिँ लास्टै दुःख छ जिन्दगानी होइन। सम्झिँदाखेरि मलाई कस्तो दुःख लाग्छ, मलाई बाँच्न पनि कस्तो गाह्रो लागेर आउँछ। तैपनि म सङ्घर्ष साथ होइन, किनभने यो एकचोटिको जीवन हो, अर्कोचोटि त छ कि छैन कसले देखाएको छ र होइन। मलाई लास्टै दुःख लाग्छ किनभने म त्यस्तो अवस्थामा म सुई नाइटबाट ओर्लिने बित्तिकै म आइसियुमा एक्लै गएको भने चाहिँ कति दुःख पाएको छ मलाई। मेरो परिवारमा नभएको होइन, मेरो चार चारवटा दाजुभाइ हुनुहुन्छ, मम्मी ड्याडी हुनुहुन्छ होइन, तर मेरो भाइ सानै छ। माइलो दाइलाई लिएर अब उसले आँखा देख्दैन, मेरो माइलो दाइ पनि अपाङ्ग हुनुहुन्छ, दृष्टिविहीन। हस्पिटलले भन्छ उसलाई त व्हिल चेयरमा लिएर हिँड्नुपर्छ होइन। मेरो दाइ जेठो दाइले बिहे गरिसक्नु भएको छ, जेठो दाइले पनि अब त्यस्तो बिहे गरिसकेपछि अब उनीहरू गाउँलै पाराको हुनुहुन्छ होइन, उहाँहरूले पनि हेल्प गरिदिनुहुन्न। अनि मेरो दुःख चाहिँ अहिले लास्टै सङ्घर्ष, मेरो दुःख छ जिन्दगी। अहिले म मेरो माइलो दाइले त्यस्तो म आइसियुमा परेँ, आइसियुमा परेको त्यस्तै महिना दिन पछाडि डायलिसिस हुँदै थियो। जब अनि मलाई थाहा थिएन अनि खाना बढी भएपछि गाह्रो हुन्छ भन्ने कुरो होइन। अनि पहिलेको तालमा मैले खाना खान थालेँ, खाना खाएपछि मलाई थाहा भएन, म एकैचोटि बेहोस भएँ। बेहोस भएपछि म 3 दिन चाहिँ भ्यान्टिलेसनमा मेरो होसै आएन। होस नआएपछि अनि म 9 दिनसम्म भ्यान्टिलेसन र 9 दिन आइसियु गरेर 19 दिनसम्म पाटन हस्पिटलमा बसेँ। पाटन हस्पिटलमा बस्दा त्यतिखेर पनि धेरै खर्च भयो। अनि मेरो माइलो दाइले भन्नुभयो, भाइ त बाँच, म तेरो लागि चाहिँ जस्तो पनि सङ्घर्ष उठाउन सक्छु, म नदेख्ने भए पनि म तेरो लागि देख्ने हुन्छु भनेर मेरो माइलो दाइले मलाई हेल्प गर्नुभयो होइन। अनि अहिले मेरो माइलो दाइसँग ज्यामी काम गर्नेहरू दाइसँग बसेको छु म चाहिँ। उनीहरूले मलाई चाहिएको सानोतिनो हेल्प गरिदिनुहुन्छ। घरको अवस्था पनि एकदमै गम्भीर छ, नाजुक छ होइन। अब मलाई बाँच्न पनि कस्तो गाह्रो लाग्छ, तर पनि म मेरो हृदयलाई भन्छु, आजसम्म यति सङ्घर्ष यति दुःख पाउँदा पनि मलाई मर्ने सोच कहिल्यै आएन। मलाई लाग्छ कि म मर्नु हुँदैन, किनभने मैले एकचोटि पाएको जीवन हो, मलाई चाहिँ बाँच्न मन लाग्छ। अनि त्यही भएर यहाँसम्म हजुरहरूलाई अस्ति मैले सुनिरहेको थिएँ कार्यक्रम, त्यही भएर अनि हजुरहरूलाई फोन गरेर यहाँसम्म।
तपाईँभित्र यति धेरै आँट छ, यो आँटलाई चाहिँ कहिले पनि कम हुन नदिनुहोला। मान्छेले सबैभन्दा ठुलो कुरा जिन्दगीमा जेसुकै खाए पनि हरेस कहिले नखानु भन्छन्, हरेस कहिले नखानु होला।
हजुर
आँट गर्नेलाई नै भगवान्ले पनि साथ दिन्छ भन्छन् होइन। अहिले तपाईँको उमेर हेर्दा पनि भर्खर 22 वर्षको हुनुहुन्छ, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा थुप्रै जीवनका आरोह अवरोहहरू देखिसक्नु भएको छ, जीवन सङ्घर्ष गरेर यहाँसम्म आउनुभएको छ।
हजुर।
अलिकति यहाँको व्यक्तिगत इच्छा आकाङ्क्षा, अहिलेसम्मका दिनहरू कसरी बिताउनु भयो त्यो कुरालाई पनि जोडेर कुरा गरौँ न अलिकति। अब यहाँको
मेरो अहिलेसम्मको दिन चाहिँ कसरी बित्यो भन्दाखेरि है, म अब सुरुमा त म गाडी लाइनमा हिँडेको मान्छे हो। गाडी लाइनमा हिँड्दाखेरि त्यस्तै अब लाइसेन्स बनाउँछु। मेरो चाहिँ सानोदेखिको इच्छा र अहिलेसम्मको अवस्था कस्तो छ भने म चाहिँ कस्तो सोच बोकेर हिँडेँ भने गाउँठाउँमा मेरो मम्मीहरू त्यस्तो दुःख गरेर अब हामीलाई बचाउनु भएको छ, मेरो माइलो दाइ पनि नदेख्ने हुनुहुन्छ होइन। मैले चाहिँ कस्तो सोचेको थिएँ भने म मेरो मम्मी बुवाहरूलाई चाहिँ राम्रोसँग खुसी दिन्छु, खुसीसँग पाल्छु भनेर मैले चाहिँ सङ्घर्षसँग जीवन बिताइरहेको थिएँ। मेरो दाइले पनि आँखा देख्नुहुन्न, दाइलाई पनि मैले पाल्नुपर्छ भन्ने मसँग एउटा कर्तव्य र मैले चाहिँ आफ्नो आशालाई लिएर हिँड्दा हिँड्दै म चाहिँ 19 वर्ष भएपछि मैले हरेस खानु पऱ्यो होइन। अहिलेको मेरो जिन्दगी चाहिँ कसरी बितिरहेको छ भन्नुहुन्छ भने मेरो माइलो दाइ आँखा देख्नुहुन्न, मैले भनिहालेँ मेरो माइलो दाइले आँखा देख्नुहुन्न, त्यही दाइले अहिले घर जानुभएको छ अनि कहिले कहाँ आउनुहुन्छ अनि यसो दुई चार पैसा कमाइदिनुहुन्छ। तर धेरै मान्छेले भन्छ आँखा नदेख्ने मान्छेलाई काम दिनु हुँदैन भनेर, कतिजनाले अहिले त काम पनि दिनुहुन्न होइन, पहिले त दिनुभएको थियो अहिले दिनुहुन्न। अनि त्यो दाइले कहिले काहीँ खर्च कमाइदिनुहुन्छ, नत्र भने यस्तै लेबर गर्ने मेरो माइलो दाइसँगै लेबर गर्ने साथीहरू हुनुहुन्छ अहिले मसँग। अनि उनीहरूले नि मलाई कहिले काहीँ साथी हो मलाई हस्पिटल जाने खर्च भएन भन्छु उनीहरूसँगै होइन, उनीहरूले नि हेर्नुहुन्छ। लेबर गर्ने दाइहरूले उनीहरूको पनि परिवार छ होइन। कतिचोटि भन्छन् भाइ तँ यसरी हामीसँग नबस, तैँले चाहिँ सहयोग गर्ने हातहरू खोज्नुपर्छ, तँ चाहिँ राम्रोसँग अगाडि बढेर भाइ तेरो जिन्दगी त लामो छ, तँसँग दुःख पनि धेरै छ होइन, हामीले मात्रै दुई चार दिन दुई चार पैसा दिएर तँलाई पुग्दैन भन्ने कुराहरू गर्नुहुन्छ दाइहरू। अहिलेको जिन्दगी यसै गरी होइन एकदम कठिन र बिजोक होइन, कोठामा खानको लागि पनि केही छैन, ओढ्ने ओछ्याउने पनि केही छैन, काठमाडौँको महँगी यस्तो छ है, बाँच्न एकदमै गाह्रो भइरहेछ अहिले चाहिँ मलाई।
जस्तो अब काठमाडौँमा यहाँ कोठामै बसिरहेको छु भन्ने कुरा गर्नुभयो, दैनिक खर्चै हुन्छ।
हजुर
अब उपचार गर्नको लागि जानको लागि डायलिसिस त सरकारले फ्रीमा गरिदिएको छ, तर जाँदा आउँदा औषधिहरूको लागि प्लस पैसा पनि चाहिन्छ।
हजुर हजुर
सबै अब यहाँले आफैले काम गरेर त्यो खर्च जुटाउन सक्ने अवस्था पनि छैन, परिवारले हेर्देला र गरौँला भन्ने पनि छैन, परिवारको त अहिले कोही पनि हुन्न यहाँसँग भनौँ न।
छैन। त्यो कस्तो मसँग त अहिले कोही पनि हुनुहुन्न। मेरो दाइ एउटा विदेशमा हुनुहुन्छ, जेठो दाइ, उहाँले बिहे गरिसक्नुभयो होइन। जब मलाई चाहिँ एकदमै आपत पर्छ, म चाहिँ अब चाहिँ उम्किने ठाउँ छैन भनिसकेपछि म दाइलाई बिन्ती गर्छु, मलाई चाहिँ यसरी पैसा चाहियो दाइ, छैन नभन्नुहोस् भनेर म बिन्ती गर्छु दाइलाई होइन। अनि यस्तो कोठा भाडाहरू भयो, आफै सङ्घर्ष गर्छु। हेर्नु यो एउटा दुःखको कुरो छ, एउटा किडनी फेल भएको मान्छेले कसरी सङ्घर्ष गरेर कोठा भाडा तिरेको होला। म हेर्नु हिजो भर्खर काममा गएको मान्छे हो, म काममा जान्छु, म काम गर्छु, यति सङ्घर्ष गर्छु, मैले मेरो शरीरको लागि, मैले जीवनको लागि यति दुःख उठाएको छु। म सुर्की लाउने काम गर्छु होइन, मेरो दाईहरू हुनुहुन्छ, म चाहिँ आफैले सङ्घर्ष गरेको छु। मलाई रुन मन लाग्छ मेरो जिन्दगी देखेर होइन, तर पनि म हजुरसँग के बिन्ती गर्छु भने मलाई यति आँट आउँछ, यति सङ्घर्ष म गर्न सक्छु भन्ने अझै पनि आँट आउँछ। म चाहिँ आफैलाई म चाहिँ कस्तो सोच लिएर भने म यो हालतमा हुँदा पनि मेरो परिवारले मलाई नहेरे पनि म मेरो परिवारलाई हेर्छु भन्ने चाहिँ आँट आउँछ क्या। अहिले म हेर्नु, म कामबाटै आएको हो, अहिले म त्यहाँ मेरो सुन्धारामा सुर्की लाउने काम छ। म ढाँट्दिनँ हजुरहरूलाई, म सत्य बोल्छु, यसले काम गर्छ, यसलाई सहयोग गर्नु पर्दैन भन्ने तपाईँहरूको भावना छ भने त्यो पनि म केही भन्दिनँ। तर मसँग जुन सङ्घर्ष र दुःख कष्ट छ, म अहिले भर्खर कामबाट छुटेर आएको हो। मेरो दाइ काम गर्ने ठेकदार दाइले, भाइ तँ लडेर मरिस् भनेदेखि हामी जिम्मेवारी छैन, तैँले साइन गर पेपरमा भन्यो। ठिक छ, म मेरो दुःखको लागि जहाँ पनि साइन गर्छु, तपाईँहरूले मार्छु भन्दा पनि म साइन गरेर दिन्छु, तर मलाई काम चाहियो भनेर म अहिले काम गर्छु। मेरोमा अहिले दाइलाई कसैले काम दिँदैन, किनभने आँखा देख्दैन तेरो दाइले, भोलि पर्सि केही घाउचोट लाग्यो भने हामीले के गर्ने, कसरी हामीले खर्च बेहोर्ने भन्छ। अनि मेरो भाइलाई भनौँ भने मेरो भाइ सानै छ, अहिले 8 कक्षामा पढ्दैछ। म मेरो भाइको पढाइ पनि बिगार्न चाहन्न, किनभने हामीले त पढ्न पाएन, मसँग त दुःख कष्ट र सङ्घर्ष छ। म आफ्नै मेहनत गरेर अहिलेसम्म उपचार गरिरहेको छु। सोच्नुहोस् त, बिहान 6 बजे उठेर हिँड्नुपर्छ, एउटा किडनी ड्यामेज भएको मान्छे डायलिसिस गरेर बिहान 6 बजे उठ्नुपर्छ, हप्तामा 3 दिन हस्पिटल जानुपर्छ, 4 दिन काम गर्दैछ, कहाँ टाइम हुन्छ, त्यो टाइममा म के गरौँ? यति सङ्घर्ष छ, मलाई कोठामा ओढ्ने ओछ्याउनेसम्म छैन, मेरो खाने खर्चसम्म छैन मसँग। मैले काम गरिनँ भने म मर्नुपर्छ, किनभने मेरो पैसा छैन मसँग 1 रुपियाँ पैसा हुँदैन। काम गर्नलाई पनि दाइहरूले त केही गरेर लडिस् भनेदेखि हामीले के गर्नु, तँ त यस्तो हुन्छ, तेरो प्रेसर हाई छ, उता छ, यस्तो रोग छ, सबैतिरबाट दबाब आउँछ। एकदम नराम्रो जिन्दगी, सङ्घर्षको जिन्दगी छ मसँग चाहिँ, एकदम दुःखदायी पीडाको जिन्दगी छ साँच्चै नै। एउटा किडनी ड्यामेज हुनु भनेको साधारण अहिले मान्छेहरूले देख्दा के भन्छन्, किडनी ड्यामेज छ, नेपाल सरकारले फ्री दिएको छ, फ्री दिएको छ कि के छ, त्यो त जसले भोगेको छ उसलाई थाहा छ। मलाई त साँच्चै होइन कस्तो लाग्छ, महिनामा तपाईँको 15,000 भन्दा माथि बिल उठ्छ
खर्च हुन्छ हजुर।
कोठा भाडा भर्न। तपाईँको हस्पिटलमा जाँदाखेरि अब त्यो खाजा खानुपर्छ भन्छ, डायलिसिसमा बस्दा त्यहाँ खाजा खाएन भने ती मर्छ मान्छे, त्यस्तो खतरा हुन्छ त्यहाँ। अब खाजा खानालाई त्यो सानोतिनो हुँदैन, 100-200 चाहिहाल्छ। तपाईँको हप्तामा 3 चोटि हस्पिटल जानु परिहाल्छ होइन।
यहाँ हस्पिटलमा जाँदाखेरि चाहिँ एक्लै डायलिसिस गर्नलाई अहिले त यहाँसँग कोही हुनुहुन्न, एक्लै जानुहुन्छ?
कोही म बिहान उठेदेखिको बताउँछु। म बिहानै उठ्दाखेरि के हुन्छ भने मैले चाहिँ काम गर्नु परेकोले मैले 3 बजेको सिफ्ट राखेको छु। 3 बजेदेखि राति 6 बजीसम्म हुन्छ। अनि बिहानै उठ्छु 6 बजे नै, हातमुख धोएर म काममा हिँडिहाल्छु। काममा हिँडेर अनि 12 बजेपछि कामबाट मलाई छुट्टी हुन्छ। कामबाट छुट्टी भएपछि म सिधै हस्पिटल जान्छु। अनि हस्पिटलबाट अनि 2 बजेबाट डायलिसिस सुरु हुन्छ। अनि 6 बजे बिदा हुन्छ। 6 बजे निस्किएर फेरि कोठा जान्छु। कोठा गएर अनि खानेकुराहरू छ भने खाने हो, अनि नत्र छैन भने त्यत्तिकै सुत्दिने हो। अनि भोलिपल्ट उठेर भोलिपल्ट काममा गएपछि त खाना खान पाइहाल्छ नि भन्ने एउटा सोच हुन्छ। अनि त्यहाँ गयो, काममा गयो, काम गऱ्यो, अनि फर्केर फेरि बेलुका कोठा गयो एक दिन। अनि अर्को दिन भएपछि फेरि बिहानै 6 बजे उठ्यो, अनि फेरि काम गयो, अनि फेरि हस्पिटल गयो। यसै गरी मेरो दिनहरू यसै गरी।
काम गरेर अनि त्यसपछि हस्पिटल जानुहुन्छ डायलिसिस गर्नको लागि।
हजुर,
डायलिसिस गर्नको लागि पनि त थुप्रै समय लाग्छ, थुप्रै बेर बस्नुपर्छ हस्पिटलमा।
4 घन्टा बस्नुपर्छ
अनि त्यसपछि एक्लै उठेर आउन सक्नुहुन्छ यहाँ?
एक्लै उठेर। म हस्पिटलका सिस्टरहरूलाई के भन्छु भने यदि म ठिकै छ, म राम्रोसँग उठेर गएँ भने त उठेर गइहालेँ, नगए पनि तपाईँहरूले मलाई छोडिदिनु, म जस्तो हालतमा छु त्यहीँ छोडिदिनु, तपाईँहरूले मलाई हेर्नु पर्दैन, तपाईँहरूले मेरो दुःख उठाउनु पर्दैन, सिर्फ मलाई डायलिसिस गरिदिनु, एक्लै आइज नभनिदिनु भन्छु म उहाँहरूलाई। कतिचोटि चाहिँ पहिले म बिएनबीमा गर्थेँ, त्यहाँ चाहिँ बिएनबीमा गर्दा तिमी एक्लै आउँछौ भने हामी तिमीलाई डायलिसिस गर्दैनौँ भन्नुभयो। अनि मैले हस्पिटल चेन्ज गरेँ। अनि म पाटन, अहिले म पाटनमा, हजुर पाटनमा गरिरहेको छु।
अहिले चाहिँ कहाँ गरिरहनु भएको छ? पाटन हस्पिटलमा गरिरहनु भएको छ।
पाटनमा चाहिँ अनि भन्नुहुन्छ, अनि मेरो सङ्घर्षहरू बुझ्नुहुन्छ। अनि कतिचोटि उहाँहरूले त्यो कस्तो भने अब हामीले त कहिलेकाहीँ खाना खाएको खानाले गर्दा हाम्रो शरीरमा त्यो के भन्छ ग्लुकोजको मात्रा कम हुन्छ होइन। त्यो ग्लुकोजको मात्रा कम भएपछि हामीलाई डेक्स्ट्रोज भन्ने ग्लुकोज चाहिन्छ।
त्यो ग्लुकोजलाई एउटा 75 रुपियाँ कति पर्छ होइन, त्यस्तो पनि लगाउनु पर्छ। अब खाना कम हुन्छ, कहिलेकाहीँ गाह्रो हुन्छ। अनि त्यतिखेर चाहिँ उहाँहरूले हेल्प गर्नुहुन्छ, तिमीलाई हामी पैसा लिँदैनौँ, तिमी चाहिँ अलि दुःखी नै छौ है, अरू हेरी तिमी धेरै नै दुःखी छौ, तिमीलाई हामी यसको पैसा लिन्नौँ भन्नुहुन्छ। ग्लुकोज चाहिँ अनि त्यत्तिकै लगाइदिनुहुन्छ कहिलेकाहीँ गाह्रो भएको बेला।
काठमाडौँमा जो स्वस्थ मान्छेले एक्लै आएर सङ्घर्ष गरेर आफ्नो जीवनलाई धान्नलाई पनि मुस्किल परेको बेला यहाँ बिरामी दुवै किडनी फेल भएको अवस्थामा, परिवारले साथ नदिएको अवस्थामा, बिरामी अवस्थामा काम गरेर आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ। मम्मी बुवासँग कुराकानी हुन्छ कि हुँदैन? के भन्नुहुन्छ अहिले चाहिँ आउने, सँगै बस्ने, साथ दिने, हेरचाह गर्ने?
केही छैन, अब गाउँमा पनि पाखोबारी हो होइन। अनि कस्तो कुरा गर्नुभयो भने एकचोटि मैले के भन्नुहुन्छ भनेर, मम्मी अब म नसक्ने अवस्थामा छु होइन, अब अलिअलि जग्गा बेचौँ अनि मेरो उपचार गरौँ भन्दा त तेरो जग्गा बेचेर हाम्रो जग्गा बेचेर हामी फुटपाथमा आउने ठाउँ हुन्छ ए नानी होइन। किनभने हामीले अहिले यहाँबाट अलिअलि गरेका छौँ र होइन, कहिलेकाहीँ चामल पठाइदिनुहुन्छ होइन। अब गाउँबाट त कति किनेर खान्छस्, कहिलेकाहीँ यहाँबाट लैजाऊ भनेर चामलहरू पठाइदिनुहुन्छ। अनि अब गाउँको पनि जग्गा बेच्यो भने धेरैमा 3-4 लाख आउँछ होइन। 3-4 लाख आएर त्यो कुनै ठुलो कुरा भएन, तर मेरो त पुरै परिवार फुटपाथमा आयो एकैचोटिमा हेर्नु होइन। त्यो त अब कुनै उपाय छैन, गाउँबाट मम्मीहरूले पठाउने पनि उपाय छैन पैसा होइन। गाउँबाट मम्मीहरूलाई केही गरी इमर्जेन्सी पऱ्यो, म हस्पिटलमा बसेँ, मलाई चाहिँ पैसा चाहियो भन्नुभयो भने त्यही हो, ऋणै हो, अरू कुनै उपाय छैन, अपरेसनै छैन। मलाई यति धेरै सानै उमेरदेखि लगभग भने नि मैले
होइन, अलिकति अब जस्तो अवस्थामा पनि सन्तानको साथमा, आमा बुवाको साथमा सन्तान भए नि नभए पनि बिरामी हुँदा सन्तानको साथमा आमा बुवा चाहिँ हुन्छन् नै, आमा बुवाले साथ दिन्छन् नै भन्ने कुरा आइरहँदा अब यहाँको उसमा चाहिँ केसमा चाहिँ अलिकति फरक जस्तो लाग्यो मलाई।
हजुर
किनभने अब उपचार गर्नको लागि लजाउँ भनेर लिएर जानुपर्ने अवस्थामा आफै अब नजाऊ, यहीँ बस, यहीँ उपचार गरौँ भन्ने कुरा गर्नुभयो भन्ने कुरा गरिरहँदाखेरि अलिकति यहाँलाई चाहिँ कस्तो लाग्यो त्यस्तो कुरा गरिरहँदाखेरि अलिकति?
हजुर। मलाई चाहिँ कस्तो लाग्यो भने त्यतिखेर जब मम्मीले हामी गाउँकै उपचार गरौँ, हामी गाउँले उपचारमा भर परौँ भने म एक हप्ता पुरै मेरो किडनी ड्यामेज भएर म एक हप्ता हुँदा म सुन्निएर हिँड्न नसक्ने, तपाईँको स्वास्थ्य मानिसलाई 2 घन्टा लाग्ने बाटो मलाई एक दिन लाग्यो त्यतिखेर हिँड्नलाई। म त्यति एक्लै हिँडेर आएको, एक दिनमा त्यो बाटो एक्लै हिँडेर आएँ। अनि मलाई चाहिँ कस्तो फिल भयो त्यतिखेर भने ठिकै छ मम्मीले यो भन्नुभयो, त्यसको लागि म मम्मीलाई धन्यवाद दिन्छु, किनभने मेरो मम्मीले यो कुराहरू बुझ्नु भएको छैन, मलाई चाहिँ के भइरहेछ, मम्मीहरूलाई यो मम्मीहरूलाई परेको छैन यस्तो कुराहरू, त्यसकारण न मेरो मम्मीले यस्तो यस्तो गाउँले उपचार, किनभने हिजोको दिनहरूमा मम्मीहरूले झामी झाँक्री गरेर त्यो सानो सानो रोगहरू निको पार्ने होइन, मम्मीहरूले त्यही सम्झिनु भयो, किनभने मेरो मम्मीहरू पढेको हुनुहुन्न, त्यस कारणले मेरो मम्मीहरूले बुझ्नु भएको छैन भन्ने कुरा हो। त्यतिखेर मैले मेरो हृदयलाई कठोरता साथ कठोर बनाएर होइन त्यतिखेर मैले त्यस्तो त्यस्तो कुराहरू गरेँ, तर मम्मीहरूलाई मैले नराम्रो सोच्ने काम कहिले पनि गरिनँ, किनभने मेरो मम्मीहरूले पढ्नु भएको छैन, मेरो ड्याडीले पढ्नु भएको छैन, उहाँहरू गाउँको मान्छे हुनुहुन्छ, किनकि हामी मम्मी ड्याडीभन्दा अलिकति बुझ्ने छौँ, त्यस कारण हामीले मम्मीहरूलाई चाहिँ त्यस्तो नराम्रो गर्नु हुँदैन भन्ने सोच आएर मैले एक्लै म जबरजस्ती मेरो साथीहरूसँग पैसा मागेर, साथी मलाई चाहिँ काठमाडौँ जान दिया हो, किनभने म काठमाडौँ जान्छु र एकचोटि म चेकअप गर्छु, यो सुन्नेको धेरै भइसक्यो, घटेको छैन, म जान्छु भनेर म जबरजस्ती एक्लै आएको त्यतिखेर।
यहाँको मनै सफा छ, मनै चोखो छ, जसलाई जता पनि तपाईँले सकारात्मक कुरा सकारात्मक रूपमा मात्रै सोच्ने गर्नुभएको छ होइन। सदैव यो मन यहाँसँगै रहोस्, हाम्रो मनैदेखिको कामना। अलिकति अब कार्यक्रम सहयोगी हातहरूमा आउनु भएको छ, यति बेला देशमा विदेशमा देशका विभिन्न रेडियो स्टेसन सँगसँगै हामीलाई अनलाइनमा पनि सुन्नुहुन्छ, सबैजनाले सुनिरहनु भएको जो जो हुनुहुन्छ श्रोताहरू, उहाँलाई चाहिँ के भन्नुहुन्छ, के अपेक्षा छ यहाँको?
हजुर। मेरो अपेक्षा चाहिँ के छ भने म यस्तो अहिले अब जब मेरो किडनी ड्यामेज भयो, मेरो चाहिँ सोच के छ भने अब फेरि एउटा ऊ पनि छ क्या, त्यो पिसाबको अब अपरेसन भयो भने त किडनी पनि फेर्न मिल्ला सायद होइन, नत्र अपरेसन भएन भने किडनी फेर्न पनि नमिल्ला, त्यो चाहिँ डक्टरहरूमा भर पर्ने कुरा हो। म चाहिँ के अपेक्षा गर्छु, मेरो साथीभाइ दाजुभाइ इष्टमित्र सबै नेपाली दाजुभाइहरू मेरो सबै आफ्नै इष्टमित्र सम्झन्छु म सबैजनालाई है। हजुरहरूले चाहिँ हजुरसँग मैले के अपेक्षा राखेको छु भने हजुरहरूले जति सक्नुहुन्छ मलाई सहायता गर्नुहोस्। म त्यो धुलो धुवाबाट मुक्त हुन पाएदेखि 2-4 दिन अरू बढी बाँच्ने थिएँ कि म 2-4 दिनमा चाहिँ अरू 2-4 दिन बढी बाँचेर मैले संसारमा चाहिँ म हिँड्न पाउने थिएँ कि होइन। म मेरो अकालमा मैले आफ्नो ज्यान गुमाउनु पर्ने थिएन कि हजुरहरूको सानो सहयोगले होइन मेरो जीवनमा परिवर्तन आउने थियो कि भन्ने मेरो एउटा आशा छ होइन। त्यही भएर म हजुरहरूसँग सहयोगी हातहरूबाट बिन्ती गर्दछु होइन। मलाई यो मैले ठिकै छ, म दुःख पाइरहेको छु, किनभने म मेरो दुःखमा मैले कहिले पनि दुःख मानेको छैन। किनभने जब म दुःख मान्छु तब मलाई मेरो रोगले झन् बढी आक्रमण गर्छ। त्यही भएर म खुसी हुँदै सङ्घर्षको बाटोहरूलाई लिएर तपाईँहरूको माझमा आएको छु। हजुरहरूले मलाई 2-4 पैसा सहयोग गरिदिनुहोस् है। मेरो दाजुभाइ दिदीबहिनीहरू सबैले मलाई आफ्नै मानिस सम्झेर, आफ्नै दाजुभाइ सम्झेर सहयोग गर्नुहोला। किनभने तपाईँहरूको सानो सहयोगले मेरो जीवनमा चाहिँ परिवर्तन आउँछ, मेरो जीवनमा खुसी आउँछ। अहिले म जसरी रुँदै म न बिहान न बेलुका भन्न पाउँछु, न धुलो भन्न पाउँछु, न भारी भन्न पाउँछु, न झरी यस्तो सङ्घर्ष। मलाई खानको लागिसम्म मलाई पैसा छैन, मलाई हस्पिटल जानसम्म पैसा छैन। सोच्नुहोस्, म जस्तो तपाईँले एकजना किडनी फेल भएको मान्छेलाई भेटाएर सोध्नुहोस् कि किडनी फेल भएको मान्छे कस्तो हो र त्यो मान्छेले कस्तो अवस्थामा काम गर्छ। साँच्चै नै म चाहिँ बिहानै उठेर मलाई जाडो छ भन्नु हुँदैन, मलाई अब बिहान उठेर मेरो जिउ दुखेको छ हिजो डायलिसिस गरेर भन्नु पनि त्यहाँ मिल्दैन। किनभने मेरो भोको पेटले मलाई बाध्यता गराउँछ, मेरो डायलिसिसले मलाई बाध्यता गराउँछ, मेरो जिन्दगीले मलाई बाध्यता गराउँछ। साँच्चै नै मलाई चाहिँ मर्नु रहर छैन, मलाई चाहिँ बाँच्नु मन लागेको छ। मलाई अझै यो रोगले त मलाई सतायो नि, तर केही छैन, मलाई चाहिँ मर्ने रहर आएको छैन, मलाई अझै बाँच्ने रहर छ। हेर्नुहोस् होइन, म यो जतिजनाले सुन्नुहुन्छ उहाँहरूसँग बिन्ती गर्छु, तपाईँहरू शिक्षक हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, दाजुभाइ कर्मचारी दाजुभाइहरू हुनुहुन्छ, म हजुरहरूसँग बिन्ती गर्छु, हजुरहरूले एक छाकको छुटाएर पनि मलाई सहयोग गर्नुहोस्। तपाईँलाई थाहा छ, तपाईँको एक छाकले कसैको जीवन परिवर्तन हुन्छ, कसैको जीवनमा खुसी आउँछ। तपाईँले छुट्याउनु भएको एक छाकले कसैले हाँस्दछ, कसैले आफ्नो जिन्दगीको मुहार फेरेको महसुस गर्दछ। साँच्चै नै तपाईँहरूले पनि त्यो महसुस गर्नुहोस्। यदि मैले एक छाकबाट छुट्याएर कोही दुःखी गरिबलाई दिन सकेँ भने त्यो दुःखी गरिबले चाहिँ आफ्नो मुहार फेर्नेछ, ऊ चाहिँ एकचोटि हाँस्नेछ, ऊ चाहिँ हरेक उसको पीडा लुकाएर ऊ चाहिँ एकचोटिलाई हाँस्नेछ। साँच्चै नै म हजुरहरूसँग प्रार्थना साथ बिन्ती गर्छु, तपाईँहरूले चाहिँ मलाई सहायता दिनुहोस्। यदि तपाईँहरूले भगवान् छ भनी विश्वास गर्नुहुन्छ भने तपाईँहरूको भगवान् हामी जसलाई सेवा गर्नुहोस्, गरिब दुःखीलाई सेवा गर्नु नै तपाईँहरूले भगवान्लाई सेवा गर्नुहुन्छ। साँच्चै नै म हजुरहरूलाई भन्दछु, यो चाहिँ होइन मैले दुःख र सङ्घर्षको साथ जिन्दगी भोगेकोले गर्दा म सबै कुरामा जति भोगिआएको छु। मैले चाहिँ धेरै दुःख र सङ्घर्ष, सोच्नुहोस्, म किडनी फेल भएर डक्टरले भन्नुहुन्छ तिमी धुलोमा नजाऊ, धुवामा नजाऊ, बाध्यता छ, नजाउँ त के गरौँ, भरे मैले के खाने, भोलि म कसरी हस्पिटल जाने, म अहिले पनि कामबाट आएको हो, तपाईँहरूलाई म ढाँट्दिनँ। यदि सत्य बोलेर तपाईँहरूको मन छुँदैन भनेदेखि त्यो म कुनै चिन्ता पनि मान्दिनँ, किनभने म सत्य बोल्न डराउँदिनँ। सत्यको अगाडि जो पनि झुक्नुपर्छ। हजुरहरूसँग म भन्दछु होइन, हजुरहरूले सानो सहयोग गरिदिनुहोस्, हजुरहरूले खाने एक छाकबाट छुट्याएर मलाई दिनुहोस्, सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर, सहयोगकै कुरा गरिरहँदाखेरि यहाँको अहिले खर्च, उपचार गर्नको लागि खर्च के कति चाहिने, खासमा अब सहयोग चाहिँ कतिसम्मको हुन्छ नि, एउटा अपेक्षा के चाहिँ गर्नुभएको छ, कति खर्च लाग्छ भन्नुभएको छ डाक्टरले उपचारको लागि?
हजुर, मेरो उपचारको लागि चाहिँ अब किडनी ट्रान्सप्लान्ट हुने भयो भने चाहिँ लगभग मेरो 10देखि 12 लाख रुपियाँ पैसा लाग्छ है। तैपनि अब किडनी ट्रान्सप्लान्ट हुने भएन भने त झन् त्यो मेरो जिन्दगीको कुरा हो। हेर्नुहोस्, मलाई अर्को पनि समस्या भएको कारण त्यो झन् मेरो जिन्दगीको एकदम नराम्रो कुरा हो।
अर्को पनि समस्या छ भन्ने कुरा
किनभने मैले त जिन्दगीभरि बाँच्नलाई त मलाई त धेरै पैसा लाग्ने भयो होइन। किडनी ट्रान्सप्लान्ट गर्नलाई चाहिँ अहिले मेरो 10देखि 12 लाख र त्यो अपरेसन गर्नु पऱ्यो भने 2 लाख चाहिन्छ। 10देखि 12 लाख पैसा जति चाहिँ मैले हजुर यो सहयोगबाट जुटाउन सकियो भनेदेखि चाहिँ त्यति अपेक्षा छ।
जुटाउन सकियो भनेदेखि। हजुर, आशा गरौँ त्यो सहयोग जुटाउन सकियोस् र यहाँको अपरेसन पनि राम्रोसँग सफल होस्, हामी भगवान्सँग प्रार्थना गर्छौँ। र अलिकति अब सम्भवतः त्यो सम्भव होस् नै भन्ने हो। यदि सम्भव भइसकेपछि यहाँ स्वस्थ हुनुभयो भने यहाँको सपना चाहिँ के छ?
मेरो सपना एउटा यस्तो मलाई यति खुसी लाग्छ, म मेरो हृदयदेखि म त्यो सपनालाई ग्रहण गर्छु।
तपाईँहरूलाई थाहा छ, यस्तो सायद आजसम्म सोच्ने मान्छे पनि हुनुहुन्छ होला होइन। मेरो चाहिँ यस्तो सपना छ कि म अहिले मेरो हिम्मत त देखिहाल्नुभयो, म किडनी फेल भएर त आफूले सङ्घर्ष गर्छु भने म के गर्ने सपना छ भने म चाहिँ तपाईँहरूले देख्नुहुन्छ कतिचोटि यो सडकमा बसेका नानीहरू, त्यो वृद्धहरूलाई, यिनीहरूलाई चाहिँ म भनौँ न यिनीहरू भोको तिर्खा, मलाई थाहा छ नि त म कस्तो भोको तिर्खामा रुँदै हिँड्दै गर्छु होइन। म जसले मलाई जन्म दिनुभयो नि उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु, किनभने मैले उनीहरूको दुःख देख्न पाएको छु होइन। मेरो चाहिँ एउटै सोच छ, यदि म किडनी यो सन्चो बनाउन सकेँ भने म जति पनि यो नानीहरू हुनुहुन्छ सडकमा हिँड्ने, यिनीहरूलाई चाहिँ म आफ्नै हातले सङ्घर्ष गरेर जति सक्छु नि म उनीहरूलाई हेल्प गर्नेछु। उनीहरूलाई चाहिँ म हेल्प गर्ने मेरो चाहिँ भित्रदेखिको इच्छा, मेरो चाहिँ सुरुदेखिकै चाहना यस्तो हो। किनभने म उनीहरू कति बाटोमा गीत गाएको देखिरहन्छु, कति है उनीहरू आँखा देख्नुहुन्न। म त परमेश्वरलाई धन्यवाद चढाउँछु, मेरो त किडनी ड्यामेज छ है, तर तिनीहरूको त आँखा छैन, तिनीहरू त झन् गीत गाउँछन् है, म त तिनीहरूलाई हेल्प गर्ने साह्रै रहर छ।
यहाँलाई चाहिँ भित्री मनदेखि नै एकदमै गर्न मन लाग्ने काम भनेको सहयोग नै भयो।
हजुर, त्यही हो सहयोग। हजुर,
अर्को भनेको अब फुर्सदमा हुन्छ नि आफूलाई गर्न मन लाग्ने कामहरू, एउटा रमाइलोको लागि एउटा हबी हुन्छ नि, त्यस्तो चाहिँ के चाहिँ छ, के गर्न एकदमै रुचि छ यहाँलाई? कसैलाई चित्र बनाउनुहुन्छ, कसैलाई गीत गाउनुहुन्छ, कसैलाई के गर्न, त्यस्तो आफ्नो मन रमाउने काम त्यस्तो के छ?
त्यस्तो मन रमाउने काम आजसम्म मलाई केही पनि आएन। सायद म धेरै दुःखमा भएर होला है, मलाई त्यस्तो मन रमाउने काम केही पनि आएन। मेरो सोचाइले एउटा मात्रै सोचिराख्यो, म चाहिँ सन्चो हुन पाएदेखि यिनीहरूलाई सहयोग गर्ने थिएँ भन्ने। जस्तो म चाहिँ अब दुःखमा परेकोले गर्दाखेरि होला सायद उनीहरूकै दुःख मात्रै देखिराखेको हुन्छ, 24 घन्टा म दुःख मात्रै मेरो दिमागमा घुमिराखेको हुन्छ। मेरो दुःखले गर्दाखेरि कहिलेकाहीँ म बिर्सेको हुन्छु, मेरो यो रोगहरू पनि बिर्सेको हुन्छ, दुःख त्यति हुन्छ। अनि कस्तो लाग्छ त्यतिखेर म मेरो अब हाफ माइन्ड भयो कि जस्तो नि लाग्छ क्या, धेरै सङ्घर्षले गर्दाखेरि अब म हाफ माइन्ड भएर पो जाने हो कि ला, म त अब हाफ माइन्ड भयो भने के गर्ने भन्ने हुन्छ। अनि यसो माइन्ड ब्लोइङ पनि भइराखेको हुन्छ कहिलेकाहीँ अहिले समस्याले।
जस्तो अब यहाँ आफूले थाहा पाएदेखि नै एउटा पीडा, एउटा व्यथामा अल्झेर अहिलेसम्म आइरहनु भएको छ। तथापि दुःखै दुःख सहिरहँदाखेरि पनि अझ सबैभन्दा धेरै दुःखको क्षण हुन्छ नि, आफ्नो मनलाई पनि सम्हाल्न नसकेको। आउन त तपाईँसँग अथाह आँट छ, हामीले देखिसक्यौँ। त्यो आँट हुँदाहुँदै पनि कहिलेकाहीँ हुन्छ नि एकदमै दुःख लागेको क्षण, त्यस्तो केही छ यहाँको?
हजुर, दुःख लागेको क्षण मसँग एउटा छ जिन्दगीमा होइन। म एक दिन काम गर्दै थिएँ, त्यतिखेर मलाई के भयो भने करेन्ट लाग्यो। हेर्नु, म किडनी ड्यामेज भएर नि काम गरिराखेको थिएँ, तर मलाई याद थिएन कि करेन्ट लागेपछि मेरो ब्लड सिद्धिन्छ भन्ने कुरो। हुन त मैले अहिले पनि मेरो महिनामा 4वटा ब्लड मैले एनी टाइम हाल्नुपर्छ। त्यो दिनमा के भयो भने म काम गर्दै थिएँ, मलाई करेन्ट लाग्यो। करेन्ट लागेपछि अब ठेकदार पनि गाउँतिर गयो है, करेन्ट लाग्यो, मसँग पैसा छैन, ब्लड स्वाट्टै सिद्धियो। म यहाँ के भन्छ जमल, म कापस्थलीबाट जमलबाट रत्नपार्क पुग्दा म हिँडेको छु कि हिँडेको छैन मलाई थाहा छैन,
आफै करेन्ट लागेर पनि आफै हिँडेर जानुभयो, हिँड्नुभयो।
करेन्ट लागेर नि आफै हिँडेर गएँ होइन। त्यसरी स्वाट्टै ब्लड पनि सिद्धिएछ, मैले ब्लड हाल्न पैसा पनि पाइनँ। हेर्नु, सबभन्दा ठुलो समस्या के भयो भने त्यतिखेर मसँग 1 रुपियाँ 100 रुपियाँसम्म पैसा थिएन मसँग त्यतिखेर। मैले त्यतिखेर कतिजनालाई बिन्ती गरेँ तर कसैले मलाई पत्याउनु भएन। मैले अनि हारिनँ, मलाई अझै म चाहिँ हार्दिनँ भनेर म फेरि हस्पिटल गएँ। हस्पिटल जाँदा पनि अनि त्यहाँ होल ब्लड दिनुभयो होइन। होल ब्लड त दिनुभयो, त्यो खानेकुरो भएन, अब ठ्याक्कै त्यो डायलिसिस गर्ने बेला मात्रै त हाल्ने हो होइन। अनि अब एक्लै बस्यौँ भने म मर्नै लागिसकेको छु। हेर्नु, यस्तो आपद छ कि म आफैले आफूलाई कन्ट्रोल गर्न सकेको छैन, म हिँड्न पनि सकेको छैन, मैले सबै मेरो दिमागहरू पनि लस भएर गइसक्यो ब्लड नभएर। अनि म यता कापस्थली बसेको थिएँ, म जमलबाट रत्नपार्क पुग्दाखेरि म आफू हिँडेर गएको छु कि म के भएको छु कि म मरिसकेँ भन्ने चाहिँ मलाई त्यतिखेर लाग्यो होइन। जब मेरो शरीरमा ब्लड सिद्धियो भन्ने कुरा मलाई थाहा भयो त्यतिखेर मैले यस्तो त्यो चाहिँ म क्षण कहिले बिर्सिनँ। म गाडीमा पनि रुँदै रुँदै हिँडेको छु, धिक्कार छ पैसा, किनभने तँ चाहिँ कस्तो खराबी भएर आइछस् भनेर म त्यतिखेर पैसालाई पनि मैले धिक्कारेँ, किनभने तँ चाहिँ एकदम पापी रहेछस् यार भनेर मैले सरापेँ पनि पैसालाई। तेरो कारणले म आज रुँदैछु, म गाडीमा म हिँडेको बाटो मलाई थाहा छैन, तेरो कारणले चाहिँ मैले दुःख पाइरहेको छु भन्ने कुरा यस्तो दुःख लाग्यो। त्यो क्षण म जिन्दगीमा कहिल्यै बिर्सिन्न होला। त्यतिखेर म मेरो पैसाको खाँचोको कारण मैले ब्लड हाल्न नपाउँदाखेरि म रुँदै रुँदै गाडीमा गएको छु त्यो दिन चाहिँ।
हजुर, हामी कुराकानीको लगभग अन्त्यतिर पनि आइसकेका छौँ। कुरा गर्न त धेरै मन थियो, तर समयको एउटा बाउन्ड्री हामीसँग पनि छ। कार्यक्रमको अन्त्यमा यति बेला जसले रेडियो सुनेर यति बेला हामीलाई हेरि पनि रहनु भएको छ, जसले हेरिरहनु भएको छ, उहाँलाई के भन्नुहुन्छ यहाँको?
सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हजुर के भन्न चाहन्छु भने होइन, हजुरहरूसँग मैले सानो सहयोगको अपेक्षा राखेको छु होइन। हजुरहरूले सक्नुहुन्छ भने हजुरको एक छाकबाट छुट्याएर मलाई हेल्प गर्नुहोस्, किनभनेदेखि म हजुरसँग बिन्ती गर्दछु होइन, तपाईँहरूले छुट्याउनु भएको सानो एक छाकले गर्दाखेरि आज मेरो जीवनमा चाहिँ साँच्चै नै खुसी आउनेछ, साँच्चै नै एउटा उत्साह हुनेछ, साँच्चै नै मैले चाहिँ जीवन परिवर्तन भएको महसुस गर्नेछु। म हजुरहरूसँग बिन्ती गर्दछु होइन, हजुरहरू जो जतिले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूसँग म बिन्ती गर्छु, हजुरहरूले चाहिँ मलाई सहयोग गरिदिनुहोस् होइन। म एउटा किडनी बिरामी भएर पनि अहिलेसम्म सङ्घर्ष र मेरो साहसलाई मैले कहिले पनि पछाडि धकेलेको छैन। म हजुरहरूको आशा गर्दछु, हजुरहरूले मलाई सहयोग गरिदिनु हुनेछ भन्ने म विश्वास गर्दछु होइन। हजुरहरूको सानो सहयोगले आज मेरो जीवनमा खुसी आउनेछ, मलाई चाहिँ सहयोग गरिदिनु होला। तपाईँहरूको हृदयदेखि नै मलाई सहयोग गरिदिनु होला। तपाईँहरूले आफ्नै भाइ सम्झेर, आफ्नै दाइ सम्झेर होइन, तपाईँहरूको स्टुडेन्ट मित्रहरूले पनि हामी जस्तै पढ्ने स्टुडेन्ट साथी हो भनेर सम्झेर सहायता गर्नुहोला। मेरो पनि पढ्ने इच्छा र चाहना थियो, तर पनि त्यत्तिकै मारेको छु अहिले मैले मेरो सङ्घर्षले गर्दा। सबैजना जो जति हुनुहुन्छ सबैले मलाई सहयोग गरिदिनु होला। हजुरहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला।
यहाँको नाम के भन्नुभएको थियो अर्को?
मेरो नाम प्रदीप कटुवाल।
प्रदीप। प्रदीप अनि नागरिकतामा तेज छ भन्ने कुरा गर्नुभयो। प्रदीपजी, अलिकति यति बेला जसलाई यहाँलाई सहयोग गर्न मन लागेको छ, कसरी सहयोग गरौँ भन्ने हुन्छ, एउटा माध्यम त चाहियो, फोन नम्बर वा एकाउन्ट नम्बर त्यस्तो केही छ भने यहाँको सम्पर्क गर्न सकिने।
हजुर, मेरो अब एकाउन्ट नम्बर त छैन होइन, किनभने अब म पनि काठमाडौँ छिरेको भर्खरै हो, त्यही भएर मलाई केही यस्तो कुराहरू थाहा छैन। मेरो मोबाइल नम्बर चाहिँ छ
म नम्बर भनिदिनुहोस् न त।
9843 95 62 87, 9843956287। हजुर, यो नम्बरमा चाहिँ मलाई कन्ट्याक्ट गरेर हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ।
दर्शक महानुभावहरू, आज हामीले तपाईँलाई अत्यन्त हृदय विदारक भिडियो राख्यौँ, जसलाई प्रदीप कटुवालको बचाउ अभियानका लागि यो भिडियो तयार गऱ्यौँ। र यो भिडियो हेरिसके पछाडि तपाईँहरूले सहयोग गर्न चाहनुभयो भने स्क्रिनमा देखाइएको नम्बरमा तपाईँहरूले प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाका लागि लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। परिवर्तनको नयाँ सोचमा हामी छौँ, अनवरत साथ दिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नमस्ते।